मैले पनि गीत हेरेको थिइनँ, त्यो पनि हेर्न पाएँ। ट्रेलर पनि सानो टिजर जस्तो आयो, त्यो पनि म ओहो गजब बनेछ भन्ने जस्तो लाग्यो।
यो चलचित्रले सम्पूर्ण नेपाली भाषी, नेपाली कला र साहित्यलाई, नेपाली संस्कृतिलाई जसले आफ्नो मनमुटुमा राखेर अर्को भूमिमा जन्मिएर पनि हाम्रो नेपाली भाषालाई मनभित्र राखिदिनु भएको छ, उहाँहरूको लागि र सम्पूर्ण नेपाली भाषीको दर्शकको लागि बनेको सिनेमा।
टिजर र गीत मजाले यसले इनर्जी दिएको छ।
म भिडियो फिल्ममा हिरो हुँदाखेरि मेरो भाइ, मेरो साथीको रोल थियो त्यतिखेर 6-7 वर्ष, कति वर्ष?
बाल कलाकार थियो दाइ,
7 वर्षको। आज सँगै
आज तर त्यो गीतमा हेर्दाखेरि चाहिँ दाइ चाहिँ बाल कलाकार थियो जस्तो भयो, किन तकमै बुढा हो नि त म।
First time in Nepal film हिस्ट्रीमा उहाँले खेलेको फिल्ममध्ये सबैभन्दा धेरै डायलग यही फिल्ममा बोल्नु भएको छ, हो कि होइन?
धमाधम काम गर्नुहोस् कुलमानजी। तपाईँलाई राजीनामा दिने कुरा यदि केपी शर्मा ओलीले गरे भने संसदमा प्रधानमन्त्रीलाई उभ्याउँछु म ज्ञानेन्द्र शाह। यो कुरा ढेक्काका साथ राखे हुन्छ। किन अगाडि उभ्याएको होइन प्रचण्डजीलाई? अब उभ्याउँछु फेरि केपी ओलीलाई। के भएर पर्छ? काम गर्ने मान्छेले राम्रो काम गर, सपोर्ट छ। उहाँ त पहिला आफ्नो सालोलाई राख्नु भएको थियो केपी शर्मा ओलीले, फेरि सालो ल्याउन खोज्या होला नि। कहाँ हुन्छ त्यस्तो? हुँदैन। अब 4 महिनासम्म खोल्नु भएन, अब कहिले खोल्नुहुन्छ?
ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ चलचित्र ईश्वर, अवश्य हेर्नुहोला।
विशाल चौतारी।
सबैजना आइदिनु भयो। अनि आज गीत मैले पनि गीत हेरेको थिइनँ, त्यो पनि हेर्न पाएँ। ट्रेलर पनि सानो टिजर जस्तो आयो, त्यो पनि म ओहो गजब बनेछ भन्ने जस्तो लाग्यो। अब अरू कुरा त विशेष त भन्दै जानु होला। धन्यवाद।
विशेष गरेर आजको हाम्रो यस कार्यक्रमको विशेष अतिथिज्यू हाम्रो श्यामजीले लगायत हाम्रो कार्यक्रमको अतिथिगण र उद्घोषक आदरणीय दाई र यस चलचित्रको निर्माता तथा कलाकार लेखकज्यूहरू सबै, हाम्रो यो सङ्गीतको टिम सबै हाम्रो तर्फबाट हजुरहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्छु, टक्राउँछु। स्पेसली यहाँ अगाडिपट्टि हुने सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुभाइ र चलचित्रकर्मी दिग्गज व्यक्तित्वहरू पनि आज यस कार्यक्रममा देख्ने अवसर जुर्यो, त्यसको लागि धन्यवाद छ दाइ। हाम्रो हिजोको पुस्ता जसले गर्दा हामी यहाँ छौँ, उहाँहरूलाई पनि ससम्मान बोलाउनु पर्छ, नत्र विरलै देखिन्छ यस्तो। र हामी पनि उहाँहरूकै पाइला पछ्याउँदै हामी यहाँसम्म छौँ र उहाँहरूले आशीर्वाद दिँदै जानुपर्छ, आइदिनुपर्छ जस्तो लाग्छ। र आज उहाँहरू आइदिनु भयो, उहाँहरूको सुभाष गजुरेल सरलाई देख्दै थिएँ म अघि, उहाँलाई नमन छ सर, यो कार्यक्रम कहिलेकाहीँ भेट्न पाइन्छ। र अस्ति एउटा सिनेमाको टिजरमा मैले सरलाई ट्रेलर हेरेँ, चिन्दै चिनिनँ सरलाई मैले, ऊर्जा सार्कीको बेस्ट सर, एकचोटि सरको लागि जोरदार ताली प्लिज। हजुर आइराख्नुपर्छ सर हजुरहरू। र यस्तै सिनेमा हाम्रो यो मन त मेरो नेपाली हो, thank you sir. र यो मन त मेरो नेपाली हो जुन सिनेमा छ, यो विशेष गरेर म सधैँ भन्ने गर्छु, नेपाली दर्शक भनेको नेपाली चलचित्र हेर्ने हो र नेपालको मात्रै होइन, सम्पूर्ण नेपाली भाषी हो, जो नेपालदेखि बाहिर पनि हुनुहुन्छ, जो बाहिर बसेर पनि नेपाली गीत, साहित्य, सङ्गीत र नेपालीपन र नेपाली संस्कृतिलाई माया अनि सम्मान गरिदिनुहुन्छ। र यो चलचित्रले सम्पूर्ण नेपाली भाषी, नेपाली कला र साहित्यलाई, नेपाली संस्कृतिलाई जसले आफ्नो मनमुटुमा राखेर अर्को भूमिमा जन्मिएर पनि हाम्रो नेपाली भाषालाई मनभित्र राखिदिनु भएको छ, उहाँहरूको लागि र सम्पूर्ण नेपाली भाषीको दर्शकको लागि बनेको सिनेमा हो। निर्देशक लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट हजुरहरूलाई फेरि पनि धन्यवाद। सेवा र सेवा नमस्कार। Thank you.
साथीहरू, समकक्षी साथीहरू, नरेश दाई नमस्कार। यता पनि बस्नुभएकोहरू, यता मैले भन्नुपर्ने कुरा सबै भन्नुपर्ने भन्दा पनि तेब्बर विल्सन सरले भनिसक्नु भएको छ होइन। मेरो भन्नु त त्यही नमस्कार मात्रै बाँकी थियो, त्यो पनि भनिहालेँ। टिजर र गीत मजाले यसले इनर्जी दिएको छ, तपाईँहरूलाई पनि दिनुभयो होला। र मिडियाको मार्फत सम्पूर्ण अडियन्सहरूलाई पनि तपाईँहरूले यसरी पुर्याइदिनु होला भन्न चाहन्छु। थोरै बोल्यो भने धेरै फिल्म खेल्न पाइन्छ भन्ने मेरो आफ्नै मान्यता छ। यसलाई मनन गर्दै दुई शब्द यही बिताइदिएँ।
हाम्रो टिमको निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुभयो हाम्रो वरिष्ठ कलाकार अनि पत्रकार, फ्यामिली, साथीभाइ सबैलाई म एकदम खुसी भएको छु। धेरै वर्षपछिको एउटा फिल्म इन्डस्ट्रीमा दुःख सुख काट्दै आएर होइन, सबैजनाको साथमा एउटा राम्रो कथावस्तुमा चलचित्र बनाउन र खेल्न पाएँ, एकदमै खुसी लागेको छ। Thank you so much मेरो मामा मित्र प्रधानलाई, उहाँको सपोर्टले गर्दाखेरि आज म तपाईँहरूको माझ बोल्न पाएँ, खेल्न पाएँ। नाच्ने रहर थियो, कवि भाइबाट नाच्न पनि पाएँ होइन। र हाम्रो यो गीतको कुरा गर्दाखेरि एउटा फिल्मको अलिकति कमर्सियल फिल्म नभएको हुनाले गर्दाखेरि गाना के गर्ने भन्दाखेरि हाम्रो दिपक भाइलाई भेटेर यस्तो खालको एउटा प्रमोसन सङ बनाऊँ भने। अनि त्यसपछि लगभग 8-9 महिना म्युजिकमा बसिसकेपछि बल्ल निक्लेको। अनि हाम्रो कवि भाइको मेहनत त देखिहाल्नुभयो। यो गाना सुटिङ हुनु एक दिन अगाडि 4वटा स्लाइन चढाएर म नाचेको थिएँ होइन। अझै स्लाइन नचढाउनु परेको भए नेक्स्ट फिल्ममा फेरि डान्स अझै देखाउँछु होइन।
आज कास्टिङै हो नि त।
अनि मेरो यो फिल्ममा मलाई सपोर्ट गर्नुहुने र यो नामको लागि मेरो प्यारो नरेश दाई, फिल्मको अर्कै नाम थियो, नरेश दाईले त्यो फिल्मको नाम भएन चेन्ज गर भनेपछि के गर्नु त भने दाईबाटै प्रेरित भएर यो नाम यो मन त मेरो नेपाली हो बसेको। हामी क्यानाडासँगै हुँदाखेरि कवि भाइ, म र नरेश भट्टराई दाई हामी क्यानाडामा हुँदाखेरि उहाँहरू दुईजनाको ऊर्जाले यो फिल्म बनाउनु पुग्यो हामीले र दुईजनालाई धेरै धेरै धन्यवाद। त्यसमा मेरो मामाले साथ दिनुभयो। I am so thankful to mister Mitra Pradhan होइन। अनि त्यसपछि के गर्ने भन्दाखेरि हाम्रो विल्सन विक्रम भाइ र मेरो धेरै लामो कथा छ होइन। म भिडियो फिल्ममा हिरो हुँदाखेरि मेरो भाइ मेरो साथीको रोल थियो त्यतिखेर 6-7 वर्ष, कति वर्ष,
बाल कलाकार थियो दाइ साथै।
7 वर्षको। आज
आज तर त्यो गीतमा हेर्दाखेरि चाहिँ दाइ चाहिँ बाल कलाकार थियो जस्तो भयो, किन तकमै बुढा हो नि त म।
सँगै स्क्रिन सेयर गर्न पाएँ फिल्ममा, म एकदमै भाग्यमानी। अनि हाम्रो बुद्धि तामाङ भाइ एकदम my dear होइन, उहाँले धेरै बोल्दिनँ भन्नुभयो। First time in Nepal film हिस्ट्रीमा उहाँले खेलेको फिल्ममध्ये सबैभन्दा धेरै डायलग यही फिल्ममा बोल्नु भएको छ, हो कि होइन?
मेनै हो, मेनै उहीँ हो सर।
हामीले 2 घन्टामा डबिङ सिद्ध्याएको थियो, उहाँको 4 घन्टा 4.5 घन्टा लागेको थियो, धेरै डायलग उहाँकै छ।
बिचमा मोमो खाएको पनि हो।
अनि पछि किन उहाँको यति लामो डायलग भनेको मित्र प्रधानसँग मिलेर उहाँ आफै लेख्नु भएको रहेछ डायलग।
होइन नि, तपाईँ हाम्रो डाइरेक्टर साहबलाई अमेरिकामा गएर भेटेर मेरो बढाउनु पऱ्यो भनेर फेरि बढाएको।
बट उहाँ अस्ति भर्खर अमेरिका जानुभएको थियो हाम्रो। अनि विजय बराल भाइ, बुद्धि तामाङ भाइ, विल्सन भाइको तपाईँहरूले यो चलचित्रमा जुन उहाँहरूको छाप छ इन्डस्ट्रीमा एज एन आर्टिस्ट, त्यो डिफ्रेन्ट प्रकारले प्रेजेन्टेसन छ उहाँहरूको होइन। एकदमै डिफ्रेन्टै छ यो फिल्म आएपछि थाहा हुन्छ। उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ, एकदम एज एन फ्यामिली मेम्बर जस्तो गरेर सपोर्ट गर्नुभयो सम्पूर्णमा। हाम्रो सौरभ भाइले फर्स्ट डेदेखि नै हाम्रो उ गर्नुभएको छ, खिच्नुभयो होइन। अनि हाम्रो शिवम अधिकारीजीले हामीले डिफ्रेन्ट स्टोरी उठाउने कि भनेको थियो, उहाँले पनि यो स्टोरीमा उहाँको एकदमै ठुलो चाहिँ योगदान छ होइन। स्टिल अहिलेसम्म हामी बेलुका 3 बजी रातिसम्म सँगै थियौँ, कसरी राम्रो हुन्छ भनेर। अझै अनि यो फिल्मको मार्केटिङ डिपार्टले यति राम्रो सपोर्ट गर्नुभएको छ, वर्ल्ड वाइडै हाम्रो फिल्मको यो वर्षभरि नेपालमा चलाउने डेट नपाएको होइन, हामीले चलाउने रिलिज गर्ने टाइम मिलिरहेको छैन, कहिले रिलिज गर्ने। सबै देशको नेपाली दाजुभाइ दिदीहरूले हेर्ने इच्छा राख्नु भएको छ र हामी सम्पूर्ण देशमा यो फिल्म च्यारिटी सिद्ध्याएपछि अनि नेपालमा हामी आनन्दले बसेर हेर्ने प्लान छ। दिपक शर्मा भाइ अनि हाम्रो यो गीतलाई अझै मिठास थपिदिनु हुने हाम्रो डिजेएलएक्स दाई, I love you दाई, धेरै राम्रो उहाँले यो गानालाई अझै राम्रो बनाइदिनु भएको छ। हाम्रो दिपक शर्मा भाइको सङ्गीतलाई अझै मिठास थपिदिनु भएको छ। अनि हाम्रो नाइरेसन भन्नुहुने मेरो प्यारो मित्र विनोद ढकालजी यति बोल्ड भोइसमा यस्तो राम्रो सुनिएको छ, खुसी लाग्यो। अनि सम्पूर्ण उपस्थितमा आइदिनु भयो, एकदम धेरै खुसी लागेको छ। म पनि धेरै बोल्न त जान्दिनँ, अनि यहाँ ज्ञानेन्द्र शाहीजी माननीयजी आउँदै हुनुहुन्छ, दाजु म आउँछु है भनेर भन्नुभएको छ। उहाँ अहिले सिंहदरबार कटिसक्यो भन्नुभएको 10-15 मिनट्स भयो, आइपुग्दै हुनुहुन्छ होला। उहाँको पनि एकछिन एक दुईवटा शब्दहरू सुनौँ। उहाँले यो हाम्रो चलचित्रमा चाहिँ नेपाली भाषाको उत्पत्तिबारे सानो कुरा उठाएको छौँ। यो त्यही भएर हामीले फर्स्ट च्यारिटी सो चाहिँ सिन्जा, जुम्लाको सिन्जामा बाट गर्दैछौँ।
एसिड पीडितहरूको कुरामा त्यसमा म छु, प्रधानमन्त्री अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्री माधव नेपाल हुनुहुन्छ। त्यो पनि राजनीतिक इस्युमा भएको हुनाले त्यो पनि एसिड पीडितको मुस्कान बहिनीहरू, अन्य अन्य बहिनीहरूको त्यो पीडा, तपाईँ त्यतिखेर कानुन बन्दाखेरि हामीले सडकमा खेलेको भूमिका जो थियो, हामीले त्यो कानुन बनाउनुपर्छ एसिड पीडितलाई भनेर जो सडक आन्दोलन मैले नै मेरो नेतृत्वमा गरेका थियौँ। त्यसपछि त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यसलाई नयाँ कानुन बनाइयो र त्यो कथावस्तु पनि त्यही भए हुनाले त्यो पनि जबरजस्ती गरियो। र मैले जीवनमा कहिले पनि फिल्म खेल्न सक्दैन, किनकि त्यो क्षमता ममा छैन। अब यसमा उहाँहरू नै हो। हस्,
तपाईँले भन्नुभएको थियो अघि त्यहाँ हलमा होइन, कुलमान घिसिङसँग झगडा परिरहेको छ भन्नुहुन्छ हजुरले।
त्यो यस्तो झगडाभन्दा पनि ठ्याक्कठुक्क हुन्छ। जस्तो प्रकाशको हल दिने कुरामा पनि भयो एक फेरि हामी दाजुभाइ बिचमा होइन, अब त्यो नराम्रो त होइन है, अब त्यस्तो त्यस्तो कहिलेकाहीँ भइरहन्छ,
अध्यक्ष चाहिँ अब राजनीतिक पावरले गर्दा मात्रै हुने रहेछन्।
त्यो चाहिँ गर्नु हुँदैन। कलाकारिताबाटै आउने मान्छे हो, तर
अब पनि के विकास बोर्डको अध्यक्ष राजनीतिक पावरले नै हुने हो?
जबसम्म यो देशमा यो व्यवस्था हुन्छ तबसम्म तपाईँले क्वेसन गरिराख्ने हो, देश विकास पटक्कै हुँदैन। यो लेखेर राख्नुहोस् तपाईँले। कार के ओल्ला घरको नरे पल्ला घर सरे त हो, के भयो त? फाइल खोल्ने साथीहरूले एउटा फाइल त खोल्न सकेन, अवस्था यस्तो आयो देशमा। त्यही भएर भन्छु व्यवस्थामा सुधार गरौँ, सत्य कुरा त्यही हो, तितो लाग्ला सत्य त्यही हो।
केपी शर्मा ओलीले विश्वासको मत दिनुभयो, के भन्नुहुन्छ हजुरले?
अब फिल्मको कार्यक्रममा आएको छु फेरि
होइन,
होइन, हजुर राजनीतिक व्यक्ति भएको कारणले एक दुईवटा प्रश्न आउनु स्वाभाविक नै हो।
बाबा। अब यसो जुन मान्छेलाई अविश्वासै अविश्वास छ त्यही मान्छेलाई विश्वासको मत दिनुपर्ने। हेर्नुहोस् यो देशमा ल अहिले ल भन्नुहोस् त, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दियो भन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने कुरा भन, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा उनीहरूको जमानत जफत हुन्छ आज। तर के हुन्छ भने चुनाव कार्यकर्ता कार्यकर्ताले मात्र चुनाव गर्छ। जो हामी अहिले जितेर आएको मान्छे त कस्तो हो भने माछाको जालबाट फुत्किया माछा जस्तै हो। तपाईँ सम्झिनुहोस् त यो देशमा कार्यकर्ता कति छन्? नेकपा एमालेको 8 लाख कार्यकर्ता इन्टो 5 हान्नुहोस् कति भयो? 8 पञ्चे 40 लाख भोट। काङ्ग्रेसको 8 9 9 10 लाख कार्यकर्ता इन्टो 5 हान्नुहोस् 50 लाख भोट। माओवादीको 5-6 लाख इन्टो 5 हान्नुहोस् 25-30 लाख।
धन्यवाद। उपस्थित सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई यो मन त मेरो नेपालीलाई माया गरेर आउनुभएको छ र चलचित्र सङ्गीतसँगै सङ्गीतसँगै चलचित्रलाई माया गरेर आउनुभयो भनेर उहाँहरूलाई आदरणीय सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, नमस्ते भन्न चाहन्छु।
अब जब भोटै 1 करोडको खस्छ, 1 करोड 80 लाख कति कति खस्छ, अनि भनेपछि कहाँबाट नयाँ मान्छेले भोट हाल्न पाउँछ? नयाँ मान्छे त भोटै हाल्न पाउँदैन देशमा। तर पनि हामीले जितिराखेका छौँ। ल अहिले विदेशमा रहेका नेपालीले पनि भोट हाल्न पाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधान, यिनीहरूलाई विश्वासको मत हुन्छ कि अविश्वास हुन्छ त्यतिखेर थाहा हुन्छ।
टिमको तर्फबाट टिमको पनि हुनुहुन्छ। रोशन दाई यो टिमको
घिसिङले चाहिँ राजीनामा दिनुपर्छ भनेर
के का लागि राजीनामा दिने भने मजाले काम गरिरहेको छन्, धमाधम काम गर्नुहोस् कुलमानजी।
यसमा यो पृथ्वीराज सिनेमाले जसरी हामी पायौँ, यसमा टिमको मात्र साथसाथै सङ्गीतकारको हिसाबले गीत पनि मैले लेखेको छु।
तपाईँलाई राजीनामा दिने कुरा यदि केपी शर्मा ओलीले गरे भने संसदमा प्रधानमन्त्रीलाई उभ्याउँछु म ज्ञानेन्द्र शाही, यो कुरा ढेक्काका साथ राखे हुन्छ। किन अगाडि उभ्याएको होइन प्रचण्डजीलाई?
सङ्गीतकारको हिसाबले जसरी मैले एउटा इमेजिन गरेको थिएँ, जसरी मैले गीत जसरी हामी यो यसमा हल्का एउटा गीतको पार्टमा पार्ट छ, त्यसमा चाहिँ अडियो भिडियोको पार्टमा हेर्दाखेरि चाहिँ मैले पनि फ्याट्टै नै हेरेँ मैले मेरो गीत हेर्दाखेरि धेरै गुणा भिडियो बनाइदिनु भएको छ।
अब उभ्याउँछु फेरि केपी ओलीलाई, के फरक पर्छ? काम गर्ने मान्छेले राम्रो काम गर, सपोर्ट छ। तपाईँहरू कुन आस्था कुन विचार राख्नुहुन्छ त्योसँग मतलब होइन नि, एउटा राम्रो कर्मचारी हो नि त होइन। आज उहाँले एउटा इनोसेसन लिनुभयो र आज नेपालमा केही जलविद्युतमा केही प्रगति भएको छ।
हाम्रो टिमबाट विशेष गरेर हाम्रो डिओपी अनि हाम्रो कोरियोग्राफर सङ्गीत
कुलमान घिसिङ एक्लैले नगरेको होला तर नेतृत्व त लगेको हो नि त। त्यो कुरामा अब उहाँ त पहिला आफ्नो सालोलाई राख्नु भएको थियो केपी शर्मा ओलीले, फेरि सालो ल्याउन खोज्या होला नि, कहाँ हुन्छ त्यस्तो?
प्रकाश सम्पूर्ण एउटा लेजेन्ड कलाकारहरू हुनुहुन्छ।
हुँदैन।
गीतमा थोरै अलिकति तर गीत दाइले अघि नै भन्नुभयो परमेश्वर छ भनेर,
अब 4 महिनासम्म खोल्नु भएन, अब कहिले खोल्नुहुन्छ? म
त्यही पनि पाएँ भने त खोल्छु भन्नु।
यसमा सम्पूर्ण कथावस्तु घटना घटिसक्ने भएको भएर चाहिँ कतिपय सम्पूर्ण कलाकार त्यसरी जोडिने सम्भावना पनि थोरै होला।
किन कसरी पाएको होइन त? गर्नेले एकै दिनमा गर्छ नि। नारायण काईले गरे होइन, देशको उप प्रधानमन्त्री भइसक्या टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई थुने होइन, त्यो पनि 4 महिना 5 महिनाभित्र थुनिसक्नु भएको।
तर कतिपय चिजहरू चाहिँ कथावस्तु मैले सबै हेरेको छु, टिजर टिजर पनि हेरेँ, फेरि एक फेरि हेरौँ भन्ने आग्रह भएको टेक्निकल हिसाबले गर्दा फेरि पछि हेर्छु होला।
म अहिले पनि के भन्छु भने
टिजर हेर्दाखेरि नै म आफूले एउटा यो फिल्ममा साँच्चीकै मैले एउटा राम्रो फिल्ममा काम गरिछु भन्ने गर्वले छाती फुलेछ।
भुग्ने कुकुरले टोक्दैन, यो कुरो ध्रुव सत्य हो। बरु अहिलेका यी नेताहरू बोल्दा पनि बोल्दैनन्, गर्दा पनि गर्दैनन्।
त्यसैले सम्पूर्ण टिम हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
केही साथीहरू बोल्ने मात्रै नगर्ने भयो क्या। अब हिजो भन्दै थियो भुटानी शरणार्थी, अनि उनीहरू सरकारमा भएको बेला भुटानी शरणार्थी कहाँ थिए त?
यो मुभीमा मैले गीत गाउन पाउँदा एकदम खुसी लागेको छ।
त्यतिखेर च्याप्प समातेर जेल हालिदिया भए त भइहाल्यो थियो नि।
हो तिम्रो आँखै रसिलो, तिम्रो भाकै रसिलो, आउन तिमी तिरै मेरो जोबन फसिगयो।
सरकार उनीहरूको हातमा थियो, कुर्सी उनीहरूको हातमा थियो। अहिले यो दुःख गर्नु पर्थ्यो संसदमा, फेरि भुटानी भुटानी भन्नु पर्थ्यो। त्यतिखेर समाएर कराक रूप पारेर हाल्दै भए हाले हाले हुन्थ्यो नि।
तिम्रो आँखै रसिलो, तिम्रो भाकै रसिलो, आउन तिमी तिरै मेरो जोबन फसिगयो।
अब यो किनभने जनतालाई बेकुफ कसरी बनाउने? फाइल कुन दिन याद आउँछ? सरकार ढल्दैछ भन्ने कुरा बेलुकाबाट थाहा हुन्छ, भोलिपल्ट फाइल याद आउँछ।
Thank you. Thank you Sabin, thank you.
File त जुन दिन सरकारमा गयो त्यो दिनबाट खोल्न सुरु गर्ने हो नि त। अब अहिले पहिला के भयो, जीवी राईको लोकेसनसम्म भनिदिनु भयो देशको बाहरवाला गृहमन्त्रीले। अब जीवी राई बिचरा लोकेसन मिडियाबाट थाहा पाएर भाग्थ्यो। यस्तो नि हुन्छ। अझ यो कुरा भन्यो भने तिमीले त रविको विरोध गर्यो भन्छ। सत्य यही हो, यथार्थको पक्षमा हिँड्ने हो, कसैको भेडा कार्यकर्ता पक्षमा हिँड्ने। हस्, धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।